त्यहाँदेखि यो खाल्डा यस्तोको यस्तै छ, कहिले पनि छोपेको छैन।
हजुर।
अनि त्यहाँबाट यसमा कहिले टिपर पस्छ होइन, कहिले ट्याक्सी पस्छ, कहिले बस पस्छ है। दुई तिनवटा टिपर देखेँ मैले होइन पसेको।
ठुल्ठुलो नेताहरू हुन्छ नि, अब उनीहरूले सुनेर पनि नसुने जस्तो गरिदियो भने त देखेर नदेखे जस्तो।
हाम्रो वडा अध्यक्षले उता उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने होइन। हामी नै अलमलमा परिरहेको छौँ कि आखिर गर्ने के त। यहाँ दुई तिनजना एक्सिडेन्ट भइसक्यो।
मैले वडा अध्यक्षज्यूलाई भने, अनि यहाँका सांसदलाई पनि भने, म चाहिँ एउटा यो देशको एउटा नागरिक भएको कारणले मैले मरेको हेर्न नसक्ने भएर मैले कुरा उठाइरहेको छु। अब म कहाँ जाउँ, अब जाने बाटो मैले देखिनँ।
A different voice of Nepal, FarakSandesh.com।
आदरणीय दर्शकवृन्द नमस्कार। फरक सन्देशको आजको प्रस्तुतिमा म छु महेन्द्र प्रसाद पोखरेल र समाजमा रहेका विभिन्न गतिविधिहरूलाई समेट्ने क्रममा हामी यतिखेर नुवाकोटबाट फर्कँदै गर्दा अष्टनारायण हलको ठ्याक्कै अगाडिपट्टि रहेका छौँ र यो रोडको ठ्याक्कै करिब करिब बिचमा एउटा के भन्छन् अब यसलाई मौतको कुवा भन्न चाहेँ मैले यहाँनिर। यो चाहिँ मौतको कुवा यहाँनिर देखियो हामीले। र 16 नम्बर वार्डका अध्यक्षसँग श्री मुकुन्द रिजालसँग भर्खरै मात्र मेरो कुरा भयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ सडक विभागले हेर्नुपर्ने भनेर भन्नुभयो। यसमा धेरै पटक दुर्घटना भइसकेको र मान्छेहरू पनि हताहत भइसकेको भन्ने पनि हामीले यहाँका स्थानीयवासीसँग बुझ्दाखेरि यो कुरो थाहा भयो। यो देशमा जहाँ जे पनि हुन्छ तर यसको जवाफदेहीमूलक तरिकाले यसको उत्तर कहीँबाट पनि पाउन सकिँदैन। र अर्को कुरा यहीँनिर नोटिस गर्न लायक मैले के देखेँ भने एकचोटि म त्यो बोर्डतिर देखाउन चाहन्छु। त्यो बोर्ड हेर्नुहोस्, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्र प्रारम्भ भनेर भनेको छ। सवारी साधनको गति यसले 40 किलोमिटर प्रति घन्टा भनेको छ, हर्न निषेध भनेको छ, प्लास्टिक जन्य पदार्थ निषेध भनेको छ, फोहोर मैला फाल्न निषेध भनेको छ। र यसको ठ्याक्कै तल मैले देखाउन चाहेँ, यहाँनिर एउटा फोहोरको डङ्गुर छ। यसको जवाफ कसले दिने र यसको उत्तर जनताले खोजे जस्तो उत्तर यसको कसले दिने? यो एउटा सडक हो, यो सार्वजनिक सम्पत्ति हो र यो देशको नागरिकले उपभोग गर्ने वस्तु हो। यसमा फोहोर फाल्ने पनि हुन त यहीँका नागरिक होलान् अथवा बाहिरका होलान्, तर यसको गतिविधि यी चिजहरू नियन्त्रण गर्ने निकाय को त? यो एउटा प्रश्न आफैमा अनुत्तरित प्रश्न हो। र रोडको बिचमै खाल्टो हुन्छ र त्यो खाल्टोको बारेमा बुझ्न खोज्दाखेरि स्थानीय जनप्रतिनिधिले सडक विभाग देखाउने, सडक विभागले अरू कसैलाई देखाउलान्, तर यहाँ जनधनको क्षति भने भइराख्छ भने यो जवाफदेहिता कसको? र यसमा स्थानीयहरूलाई बुझ्दाखेरि तत्काल स्थानीयवासीहरूले के भन्नुभयो भने यहाँनिर दुर्घटना भइराखेको छ, मान्छेहरू मरिराखेका छन् भन्नुहुन्छ। अब यसको जिम्मा लिने कसले? यहाँ परेर यदि मैले पनि नदेखेको भए मेरो लागि पनि यो नयाँ बाटो हुनसक्छ, यदि मै पर्या भए अहिले यसको जिम्मेदारी कसले लिने? करिब करिब एक मान्छे बराबर यो खाल्टो छ र गाडी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, गाडी यताबाट काटेर जान्छ र यहाँ साइडमा पार्किङ छ र दुवैपट्टि एउटा अनियन्त्रित किसिमका पार्किङ छन्। यो सडकको बिचबिचैमा छेउछेउमा यसरी पार्किङ गर्ने यो कहाँको नियम हो? र सडकमा यो ढल हो, यो यसको भित्र ढल छ। म यो पनि यहाँहरूलाई देखाउन चाहन्छु, यहाँभित्र ढल हो यो र यो ढल यसरी बाहिरबाट पुरै खुल्ला छ, यो ढल पुरै बाहिरबाट खुल्ला छ र यो करिब करिब यो रोडको बिचमै छ भनौँ। रोड यहाँबाट अझै पनि कुनासम्म छ, अलिकति रोडलाई पनि देखाइदिउँ, रोड उहाँसम्म छ तर यो बिचैमा छ। र यहाँ हुने खालका दुर्घटनाको जिम्मा कसले लिने, यो एउटा प्रश्न आफैमा अनुत्तरित बनेको छ। यसको बारेमा हामीले यो भिडियो देखाइसकेपछि कमसे कम अलिकति यसलाई घेर्ने काम तत्काल टाल्न नसके पनि घेर्ने काम त हुन्छ कि भन्ने हाम्रो आशा र यो स्थानीय सरकार तथा सडक विभागलाई हाम्रो आग्रह, यसरी रोडको बिचैमा खाल्टो छ भने अकालमा कसैले पनि ज्यान गुमाउन नपरोस्। यो मौतको कुवाको माथि बसेर मैले यो कुराहरू बोलिराखेको छु। म अलिकति स्थानीयवासीलाई पनि यस विषयमा जोड्नेछु। मैले यसलाई खाल्टो भन्न चाहिनँ, मैले बार बार यसलाई भनिराखेको छु, यो मौतको कुवा हो र यहाँनिर मान्छे मरेका छन् भनेर स्थानीयवासीहरूले भनेका छन्। र यो कस्तो खालको लापरवाही हो? हाम्रो प्रश्न सडक विभागलाई, स्थानीय प्रशासन, स्थानीय सरकार र यहाँका सरकारवाला सबैलाई यो हाम्रो प्रश्न छोड्दै म यतिखेर बालाजुबाट स्थानीयवासीहरूलाई केही कुराहरू जोड्न चाहन्छु यसको विषयमा। यसको जवाफ कसले दिने र यो खाल्टोलाई घेरेर राख्ने काम कसको हो?
म केही कुराहरू स्थानीयवासीसँग जोड्नेछु। मैले यसै विषयमा स्थानीयवासीहरूसँग पनि केही कुरा गर्न गइराखेको छु। यतिखेर मेरो सामुन्ने हुनुहुन्छ एकजना सर, म उहाँलाई स्वागत गर्छु। सर नमस्ते, यहाँको परिचय?
नमस्कार सर, राजकुमार लामा।
राजकुमार लामाजी, तपाईँको घर यतै हो?
हजुर,
यहाँ त तपाईँहरूको घरको सामुन्नैतिर भनौँ आसपासमै यस्तो खाल्टो रहेछ, केही पहल तपाईँहरू गर्नुहुन्न?
मैले वडा अध्यक्षज्यूलाई भने, अनि यहाँका सांसदलाई पनि भने।
हजुर।
म चाहिँ एउटा यो देशको एउटा नागरिक भएको कारणले मैले मरेको हेर्न नसक्ने भएर मैले कुरा उठाइरहेको छु। अब म कहाँ जाउँ? अब जाने बाटो मैले देखिनँ।
कतिजना मरे तपाईँलाई थाहा छ
मरेर अब हिजो बालाजुमा दुईजना मरिसके।
यही खाल्टोले गर्दा?
अब यस्तो खाल्टो धेरै छन् होइन,
हजुर। यो खाल्टोमा चाहिँ कति दुर्घटना भएको छन्?
तिनजना परिसके।
हजुर
अब दुईजना चाहिँ हस्पिटलमा हुनुहुन्छ, एकजनाको दाँत सात केही पनि छैन।
हजुर।
मैले त उहाँलाई देखेर हाँस उठेँ एकछिन, दाँत नभएको देखेर। मलाई चाहिँ अलिकति चिन्ता के लाग्यो भने भोलि गएर अहिले त सानोतिनो एक्सिडेन्ट भएको छ, भोलि ग्वाममा पऱ्यो भने सिधै मान्छे नै ठहरै जान्छ यहाँबाट।
तपाईँहरूले भोट दिएर जिताएका स्थानीय जनप्रतिनिधिहरूलाई यस विषयमा केही भन्नुभएको छैन?
मैले भनेको थिएँ हाम्रो वडाको सांसद अब रामवीर मानन्दज्यूलाई मैले एक दिन चिया खाने ठाउँमा मैले भनेको थिएँ, दाइ यस्तो छ यो एउटा टालिदिउँ भनेर मैले उहाँलाई कुरा गरेको थिएँ। उहाँले भन्नुभयो फोन नम्बर लिएर तिमी वडामा जानु भने। म वडा कार्यालय गएँ, वडा कार्यालयमा गएर मुकुन्द रिजालज्यूसँग पनि कुरा राखेँ। उहाँले भन्नुभयो ए हाम्रो पर्दैन भन्नुभयो। अनि म कहाँ जाउँ त अब?
मुकुन्द रिजालसँग मेरो अघि भर्खर कुरा भएको थियो, उहाँले के भन्नुभयो भने सडक विभागलाई मैले पत्र लेखेको छु, भएको छैन भनेका छन् भनेर भन्नुभयो। तबसम्म हुन्छ अथवा चाहिँ तुरुन्तै गर्छन् भन्ने खालको उहाँले पनि कुरा गर्नुभयो। अब तपाईँहरू स्थानीयवासी भएको नाताले पनि तपाईँहरूले एटलिस्ट अलिकति घेर्नलाई अलि स्थानीय तवरबाट तपाईँहरू आफूले सक्नुहुन्थ्यो कि?
मैले यहाँ दुई तिनवटा एनसेलको बोर्डहरू ल्याएर राखिदिएँ हजुर।
हजुर।
राख्दाखेरि अब त्यो बोर्डहरू पनि अब को कोले उठाएर लाने, अब मान्छे नपरोस् भनेर ल्याएर राखिदिएँ मैले। ठुलो एउटा एनसेलको बोर्ड ल्याएर राखिदिएँ। के गर्ने, हामी चाहिँ मान्छे मरेको हेर्न सक्दैनौँ। अब हाम्रो देशको नेताहरूलाई मान्छे मरेको वास्तै छैन, मरे बाँचे वास्ता छैन।
हस् सर, यहाँको समयको लागि धन्यवाद। म अझै एकजनालाई जोड्छु। हजुर सरको नाम?
मेरो विनोद सिमगढ हो।
हजुर, घर यतै हो?
हजुर
यहाँ तपाईँको घर सामुन्नेतिर अथवा घर तपाईँकै घर छेउ टोलमा यसरी खाल्टो परिराखेको छ, तपाईँहरू पनि एउटा यो देशको नागरिक हो, तपाईँहरू पनि जागरिक भएर सम्बन्धित ठाउँमा जानुपर्छ जस्तो लाग्दैन यहाँलाई?
जानुपर्छ नि। यो कुरा त यो 1.5-2 वर्ष भइसक्यो यो खाल्टो त होइन। अस्ति भर्खर हामीले पनि धेरै प्रयास गरे हो। ऊ जस्तो कुमारजीले भन्नुभयो अघि हाम्रो वडा अध्यक्षले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने होइन। हामी नै अलमलमा परिरहेको छौँ कि आखिर गर्ने के त। यहाँ दुई तिनजना एक्सिडेन्ट भइसक्यो होइन।
दुई तिनजना एक्सिडेन्ट भए, अब तपाईँहरूले पनि वार्डमा गएर अथवा सडक विभागमा गएर केही आफ्नो यो कुराहरू धारणाहरू राख्नु पर्यो नि त अब, होइन?
हजुर हजुर,
कहिले राख्नुहुन्छ तपाईँहरूले?
हामीले बेला बेलामा फोन मार्फत त भनिरहेको छौँ होइन, तर पनि खोइ अहिलेसम्म हुन्छ हुन त हुन्छ भनेर।
हजुर। यो गल्ती कसको? यो सडकमा यसरी खुल्लै हुनु र यहाँ दुर्घटना हुनु, यो गल्ती कसको जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ यो गल्ती सिधै सडक विभागको हो के गल्ती, उनीहरूकै यो सानोतिनो यस्तै त्रुटिहरूले गर्दा नै
हजुर। यो एउटा राजमार्ग छ क्या, राजमार्गमा म पनि आउँदै गर्दादेखि मैले किन यसरी खाल्टो छ भनेर रोकिएर हेर्दा पुरै यहाँ खाल्टो नै रहेछ र पछि मैले यहाँको स्थानीयवासीहरूसँग जोड्दा चाहिँ उहाँहरूसँग सोद्धा उहाँहरूले के भन्नुभयो भने यो खाल्टो यस्तै छ, यहाँ चाहिँ दुर्घटना भइराखेको छ भन्नुभयो। भनेपछि तपाईँहरू स्थानीयवासी भएको नाताले तपाईँहरूले केही पहल गर्नुपर्छ जस्तो लाग्दैन?
त्यही त नि पर्छ। बरु हामीले के कस्तो डोनेसन दिनुपर्छ भने नि हामी दिन तयार छौँ, तर एउटा सानो एउटा मङ्गल ल्याएर यहाँ माथिबाट मात्र फिट गरिदिए त हामीलाई पनि सहज हुन्छ, हामीले पनि होइन।
हजुर,
अब जे होस् अब यहाँ धेरैचोटि हामीले भनिसकेको छ, तैपनि वास्ता गरेको छैन भनौँ न।
वास्तै गर्दैनन्।
हजुर।
हस् सर, यहाँलाई धन्यवाद। हजुर सरको नाम?
अब सर मैले के भन्ने, अब ऊ साथीहरूले भनिहाल्नुभयो।
तपाईँलाई खाल्टै भए पनि मतलब छैन, यहाँ चाहिँ पहिरै गए पनि मतलब छैन भन्न खोजेँ हो।
अब हामीले भन्न आए पनि अब ठुल्ठुलो नेताहरू हुन्छ नि, अब उनीहरूले सुनेर पनि नसुने जस्तो गरिदियो भने त देखेर नदेखे जस्तो गरिदियो नि।
अझै यसरी नै चुप लाग्नुभयो भने, यसरी नै तपाईँ साथीहरूले बोल्नुभयो अब म बोल्दिनँ भन्दै जानुभयो भने तपाईँको घरै सामुने खाल्टो हुन्छ। अब के गर्नुहुन्छ? अब पनि बोल्नुहुन्न?
त्यति बेला त अब यता पुलिस प्रशासन यसो गर्नुभन्दा बरु आफैले पिटेर पठाइदिने हो।
भनेपछि तपाईँ आफू बरु केही पनि नगर्ने, जे जे हुन्छ देखा जाएगा भन्नु होइन?
होइन, नगर्ने भन्नु खोजे होइन, हामी पनि गर्थ्यौँ, तर उनीहरूले पनि अगाडि हात बढाउनु पऱ्यो नि त। ठुलो मान्छेले हात दियो भने पो हामी हात डराएर जाने हो नि त।
हस्, यहाँलाई पनि धन्यवाद। मैले कुराकानीकै क्रममा यहाँनिर एउटा सगरमाथा, न्यू सगरमाथा आइसक्रिम भनेर आइसक्रिम राख्नुभएको एकजना सरलाई मैले भेटेँ। उहाँलाई पनि म सोध्छु, यहाँ कति समयदेखि यतै हुनुहुन्छ?
म बसेको त यहाँ 20-22 वर्षै भयो।
हजुर।
अनि मेरो काम चाहिँ
यही हो, त्यो मैले देखेँ। र यो खाल्टो नि, यो खाल्टो कहिलेदेखि छ, कतिजनाको यहाँ दुर्घटना भयो केही थाहा छ?
यो खाल्टो 2072 सालमा यो रोड पिच भएको हो होइन।
हजुर
त्यहाँदेखि यो खाल्टो यस्तोको यस्तै छ, कहिले पनि छोपेको छैन।
हजुर।
अनि त्यहाँबाट यसमा कहिले टिपर पस्छ होइन, कहिले ट्याक्सी पस्छ, कहिले बस पस्छ है। दुई तिनवटा टिपर देखेँ मैले होइन पसेको। यही
यो कसैले पनि वास्तै गर्दैनन् कि कस्तो हो यो?
कसैले त्यो मतलबै छैन यो। अब सहरी आउँछ, दुर्घटना हुन्छ होइन, ऊ आफै जो जो साहुले आएर निकालेर लान्छ, सरकारलाई मतलब छैन।
हजुर।
यो खाल्टो कसैले पनि हेरेको छैन।
भनेपछि यस्तै चलिराखेको छ यहाँ, यस्तै चलिरहन्छ होइन त?
हजुर, यस्तो यो राति हुँदा अँध्यारोमा हिँड्दाखेरि मान्छे पनि पस्नु सक्छ यसमा होइन। यो बिचमा छ यो खाल्टो।
तपाईँ के भन्न चाहनुहुन्छ यो?
यो त यो बन्द किन नगरेको हो? यो बन्द नगर्नु नै उनीहरूको गल्ती हो होइन। यसरी बिच रोडमा यसरी राख्नु हुँदैन। यो भने एउटा मेन रोड हो, यसरी बिचमा यो ढल बन्द नगरिकन यसरी राख्नु पाइँदैन भन्न चाहन्छु म।
हस्, धन्यवाद तपाईँलाई। हामी एउटा खाल्टोकै कुरा गरिराखेका छौँ। यो खाल्टो सामान्य खाल्टो छैन। यो भन्न मैले के खोजिराखेको छु बार बार भने यो खाल्टोमा दुर्घटना भएको छ, यसको जिम्मेवारी कसले लिने? भोलि यसै खाल्टोमा तपाईँ हामी जो पनि पर्न सकिन्छ। त्यसैले सजग रहौँ र कसैले यो भिडियो हेरिराख्नु भएको छ, सम्बन्धित मान्छेहरूले, सम्बन्धित निकायले भने कमसेकम घेरिदिने त काम गर्नुहोस्, त्यति म भन्न चाहन्छु। म कुराकानीमा जोड्ने नै छु, म बाइक रोकेर पनि कुरा गर्छु, उहाँहरूलाई कस्तो लाग्छ के लाग्छ, म सकेसम्म रोकेरै कुरा गर्छु मान्छेहरूसँग, उहाँहरूलाई के किसिमको असहज छ भन्ने। म एकैछिन यहाँ रोडमै छु, कोही भेट्यो भने म ठ्याक्क कुरा गरिहाल्छु। दर्शकवृन्द, बालाजु बाइपासबाट नागार्जुन हल हुँदै यो नुवाकोट जाने सडक छ र यो सडकको ठ्याक्क अष्टनारायण हलको अगाडिपट्टि यो पिपलको रुखसँगै अलिकति अगाडि छेउमा चाहिँ यो तपाईँको खाल्टो छ यहाँनिर रोडैमा। र हामीले यहाँहरूलाई सजग पनि गराउन चाह्यौँ। झन्डै झन्डै म पनि यहीँ फसि नै सकेको थिएँ, पसि नै सकेको थिएँ, त्यही भएर म चाहिँ रोकेर चट्ट यो चाहिँ कमसेकम मान्छेहरूलाई देखाउनुपर्छ भन्ने भावनाको साथ मैले यो भिडियो बनाएको हो। र मैले यहाँ यही बाटो भएर बाइक कुदाउनेहरूलाई पनि केही सोध्न खोजिराखेको थिएँ, यो चाहिँ सफल भएन र मैले यो भिडियो यहीँ टुङ्ग्याएको छु, किनकि यो तपाईँ हाम्रो विषय हो, यो सडक तपाईँ हाम्रो हो र यो देश तपाईँ हाम्रो हो। कसैले पनि यस्तै रोडैमा खाल्टो भएको हिसाबले मर्न नपरोस् भन्ने हाम्रो भावना हो र यो रोडमै खाल्टो भएको कारणले तपाईँ हामी कोही पनि दुर्घटनामा नपरौँ भन्ने हिसाबले हामीले यो भिडियो बनाएका हौँ। ल हस् त, यति भन्दै म बिदा हुन्छु। नमस्ते।
A different voice of Nepal, FarakSandesh.com.